भुजेललाई पनि ल्याउनु पर्यो, प्रकाश भुजेललाई पनि ल्याउनु पर्यो श्रमदानमा भनेको। हेलो, प्रकाश भुजेललाई पनि ल्याउनु पर्यो क्या, डाक्टर तान्त्रिक प्रकाश भुजेललाई पनि श्रमदानमा ल्याउनु पर्यो भनेको।
हजुर, त्यो श्रमदानमा आउनुहुन्छ उहाँ। अब देशको परिवर्तन विकासको एकमात्र बाटो भनेको हर्क पथ अनि श्रमदान हो, नै हो।
यो तपाईँलाई त बालेन शाहको मान्छे भन्छन्, हर्क साम्पाङको टिममा आउनुभएको छ, किन आउनुभएको?
होइन,
यहाँ जासुस गर्नु आउनुभएको?
हामी स्वतन्त्र राम्रो मान्छेहरूको पछि लाग्छौँ, चाहे बालेन होस् चाहे हर्क होस्।
मासु भात खानु डोर हाजिर गर्नु आएको हो।
तपाईँ चाहिँ आउनुभयो होला। हामी चाहिँ त्यो पार्टीको झोलेहरू जसले चाहिँ रक्सीमा बिकेर मासुमा बिकेर जसले त्यो खाने बानी परेको छ नि, तिनीहरूले लगाएको यो सङ्गीन आरोप हो। यो आरोपको हामी खारेज गर्छौँ, खण्डन गर्छौँ यो आरोप। हामी कुनै पार्टीको झोले होइनौँ, हामी मासुमा बिक्ने एक चप्टा चाहिँ नि मासु र एक प्याक रक्सीमा बिक्ने मान्छे होइनौँ। कुरा त्यति। धन्यवाद, नमस्कार।
अनि नरनाथ गौतम पुण्य गौतम खोइ भनेको? सर, नरनाथ गौतम पुण्य गौतम खोइ
भयो भन्दैछु।
सर?
जय श्रमदान। त्यो मोबाइल सोबाइल फ्याँकेर अब तपाईँहरू यो टी सर्ट लाएर आउनुहोस्, श्रमदान गर्नुहोस्, श्रम गर्नुहोस् अनि मात्र देश बन्छ।
अनि लो भन्नु अब श्रमदानको बारेमा,
यो मोबाइल बोकेर यो चाहिँ मोबाइल खिचेर हुनेवाला केही छैन।
श्रमदानको बारेमा बोल्नु न भनेको।
त्यही त श्रमदान गर्नु पर्यो सबै मिलेर। यो श्रम पहिला तपाईँ चाहिँ नि म बोल्छु, तर यो मोबाइल फ्याँकेर आउनुहोस् अनि मात्र बोल्छु श्रमदानको बारेमा।
त्यही त, श्रमदान भनेको के हो?
हजुर, श्रमको दान, श्रमदान भन्ने बित्तिकै महादान, महान दान।
श्रमदान भनेको के हो?
जस्तो रक्तदानलाई महान दान भन्छ, रक्तदान पछिको महादान श्रमदान हो। श्रम गरेपछि देशको परिवर्तन सम्भव छ।
तपाईँले कति गर्नुभयो श्रमदान?
श्रम गरेर बनेको यो हात हो,
कति गर्नुभयो श्रमदान भनेको?
श्रम गरेर बनेको यो हात हो क्या।
प्रकाश त्यो के भन्छ, प्रकाश भुजेललाई पनि ल्याउनु पर्यो, प्रकाश भुजेललाई पनि ल्याउनु पर्यो श्रमदानमा भनेको। हेलो, प्रकाश भुजेललाई पनि ल्याउनु पर्यो क्या, डाक्टर तान्त्रिक प्रकाश भुजेललाई पनि श्रमदानमा ल्याउनु पर्यो भनेको।
हजुर, त्यो श्रमदानमा आउनुहुन्छ उहाँ।
तपाईँ त प्रकाश भुजेलको प्रेस सल्लाहकार होइन भनेको, त्यसै भन्छ नि त नि।
होइन, त्यो हावा कुरा हो, त्यो हावा कुरा नगर्नुहोस्। तपाईँ श्रमदानमा आएर त्यो अरू दुनियाँको कुरा नजोड्नुहोस् है, मलाई विचार गर्नुहोस् नि फेरि।
किन?
श्रमदानमा आएपछि श्रमको कुरा गर्ने हो।
अनि तपाईँलाई कस्तो लाग्यो लो भन्नु, श्रमदान कस्तो लाग्यो?
एकदम गजब छ। श्रमदान राम्रो नलागे यत्रो मान्छे आउँछन् पछाडि पछाडि, के हो त्यो? यता खिच्नुहोस् त, देखाउनुहोस् त। अब देशको परिवर्तन विकासको एकमात्र बाटो भनेको हर्क पथ अनि श्रमदान हो। श्रम नगरी बेस भन्नुहोस्।
यो भेस्ट, यो टी सर्ट तपाईँले किन्नुभयो कि सिधैमा ल्याउनु भयो?
यो किनेर हो, किनेर हामी किन्छौँ पनि, लाउँछौँ पनि, श्रम पनि गर्छौँ हामी। धरान पुगेर आदरणीय श्रमपिता मेयर हर्क साम्पाङसँग हामीले श्रम पनि गरेका छौँ।
कति रुपियाँ?
काठमाडौँमा हामी हप्ताको 6 दिन आफ्नो लागि चाहिँ काम गर्छौँ भने एक दिन चाहिँ देशको लागि, समाजको लागि हामी विशेष गरी जनतालाई हर्कपथ के हो, श्रमदान के हो, श्रमदान किन गर्नुपर्छ भनेर जनतालाई बुझाउन पनि हामी कोसिस गर्छौँ।
तपाईँलाई चाहिँ के हर्कपथ भनेको के जस्तो लाग्यो?
हजुर, श्रम संस्कृति होइन, उन्नति प्रगति छ नि, सब त्यही हो न।
हर्कपथ भनेको के हो?
हर्कपथ के हो त?
के हो सब त्यही भनेको?
श्रम संस्कृतिबाट देश बनाउनुपर्छ, निर्माण गर्नुपर्छ। देशमा भ्रष्टाचारीहरूलाई पत्ता साफ बनाएर श्रम
अनि यो टी सर्ट लाएर श्रम गर्दाखेरि चाहिँ देशको भ्रष्टाचारी पत्ता साफ हुन्छ?
हुन्छ, मजाले मजाले हुन्छ, मजाले हुन्छ।
कसरी गम्भीर कुरा भन्नुभयो त।
अब हामीले काम गरेपछि हामी दाम लिँदैनौँ, हामी चाहिँ नि काम गर्छौँ। अनि भ्रष्टाचारीहरू त अब त्यसै भएको भएको जनताले बुझ्दै जान्छ।
तपाईँको युट्युब च्यानल र फेसबुक पेजमा चाहिँ कति अनि त्यहाँबाट श्रमदान गरिरहनु भएको छ नि,
त्यहाँबाट पनि श्रमदान हुन्छ, त्यहाँ हरमदान पनि हुन्छ, श्रमदान पनि हुन्छ। कुरो त्यस्तो हो। सर, तपाईँ चाहिँ श्रमदान छोडेर किन यता आउनुभयो? यता फर्काउनुहोस् त, अब यता फर्काउनुहोस्। तपाईँ किन श्रमदान छोडेर यो बोकेर हिँड्नुभयो मोबाइल? ल हेर्नुहोस् त,
कस्तो अनुभव भयो भन्नु त? श्रमदानको कस्तो अनुभव भयो?
एकदम मिठो निन्द्रा आउँछ क्या बेलुका भएपछि। अब रेला धेरै नगरौँ, सट्टा नगरौँ। बेलुका गएपछि होइन, हामी घरमा पनि श्रम गर्छौँ होइन, वनमा पनि श्रम गर्छौँ, सब श्रम गर्छौँ।
सातै दिन गर्नु पर्यो नि त श्रमदान। ए बेलुका बेलुका नै श्रम गर्नुहुन्छ त्यसो भने?
श्रमले बनेको हो क्या यो देश।
ए
सोच्न सकौँ म देश हजुर, 17 जना देश छ नि।
कतिजना छोराछोरी छन् तपाईँको? छोराछोरी कति?
माऱ्यो बुढाले, बुढाले सिकाउँदैछन् मलाई।
श्रमदान गरेर कतिजना छोराछोरी भयो भनेको कि?
हजुर,
बेलुका बेलुका श्रमदान गर्छु भनेको होइन?
श्रमदान गरेर लगभग एउटा भलिबल टिम पुग्छ।
भन्नु न कस्तो अनुभव रह्यो? जोकिङ नगर्नु न।
त्यही त, एउटा भलिबल टिम पुग्ने गरी श्रमदान एकदम चङ्गाइ भयो, शरीरमा स्वास्थ्य मस्त स्फूर्त होइन, पसिना निकालेपछि रोगहरूलाई पनि हामीले चाहिँ नि के हुन्छ बतासा बनाउनुपर्छ, रोगहरूलाई फाँडिहाल्ने हो।
कस्तो अनुभव भयो तपाईँलाई श्रमदानमा आउँदाखेरि, सहभागी हुँदाखेरि? तपाईँ अनि तपाईँलाई त बालेन शाहको मान्छे भन्छन्, हर्क साम्पाङको टिममा आउनुभएको छ, किन आउनुभएको?
होइन,
यहाँ जासुस गर्नु आउनुभएको?
हामी स्वतन्त्र राम्रो मान्छेहरूको पछि लाग्छौँ, चाहे बालेन होस्, चाहे हर्क होस्, चाहे चाहिँ नि ललित होस्, चाहे चाहिँ नि आर्यन होस्, जोसुकै होस्, जसले राम्रो काम गर्छ देशको लागि राष्ट्रको लागि त्यसकै पछि लाग्छौँ, त्यसकै झोला बोक्छौँ हामी। तर हामी चाहिँ यी चाहिँ नि बामालेहरूको, यी चाहिँ नि खाउबादीहरूको पछि लाग्दैनौँ, हामी कालो काङ्ग्रेसहरूको पछि लाग्दै लाग्दैनौँ। अब अहिलेको युवाले त्यो कुरा बुझ्नुपर्छ। कुरा त्यति। नमस्कार,
जे भए पनि त्यो के भन्छ मगर्नी दिदीहरूको त्यतातिर चाहिँ नलाग्नु, फेरि मगर्नी दिदीहरूको पछाडि फेरि नलाग्नु, झोला बोकेर मगर्नी दिदीहरूको पछाडि नलाग्नु।
जय हर्क साम्पाङ, जय श्रमदान। हजुर हस्, होइन उहाँ त पुगिसक्नुभयो, युके पुगिसक्नुभयो, उहाँहरूले आफ्नो लाइफ सेटल गरिसक्नुभयो। तर हामी देशको लागि सोच्छौँ, समाजको लागि सोच्छौँ, सोचेर अगाडि बढौँ, होइन त? ठिक छ।
अनि हर्क साम्पाङबाट विकास हुन्छ जस्तो लाग्छ?
ए विकास भइसक्यो देश देशमा, धरानमा पानी चाहिँ नि खाइसक्यो जनताले, त्यही पानी खाने धरान, यो धरानको पानी होइन, अब देशैभरि आउँछ यस्तो पानी, धरानको पानी
अनि यो धरानकै पानी हो? ए धरानकै पानी लिएर आउनुभयो कि भनेको नि।
होइन। यो पानी धरानको होइन, यो खै यो आकुवा दिल्ली भन्छ, यो के हो थाहा छैन मलाई। तर पानी खानेलाई, पानी चाहिनेलाई पानी खुवाउनु पर्छ, दाना चाहिनेलाई दाना, पानी चाहिनेलाई पानी, सब। अनि तपाईँले मासु भात खानुभयो कि भएन ल भन्नु साथ?
अनि तपाईँलाई पो सोध्दैछु त, तपाईँ भन्नु नि त मासु भात खानु भयो?
होइन, तपाईँले खानुभयो कि खानु भएन मासु भात?
अब तपाईँ श्रमदानको भेस्ट लगाइरहनु भएको छ, सोधेको तपाईँलाई मासु भात खानु त्यो डोर हाजिर गर्नुभयो गर्नु भएन?
होइन, डोर हाजिर त हामीले यहाँबाट निकालेर गरिसक्यौँ डोर हाजिर। ल कोही छ अरू भन्ने? यहाँबाट निकाल्नु हामीले डोर हाजिर हो।
कति गर्नुभयो? हावा तालको कुरा नबोल्नु न, कति गर्नुभयो?
होइन, हामीले गरेछौँ, होइन हामीले गरेछौँ, मजाले मजाले गरेछौँ, हामीले गरेछौँ मजाले।
खोइ चिट देखाउनु त, खालि नहुने कुरा गर्ने हुन्छ। मासु भात खानु डोर हाजिर गर्नु आएको हो।
तपाईँ चाहिँ आउनुभयो होला, हामी त उल्टो श्रमदाताहरूलाई, श्रमदाता अघि तपाईँले भने नि, श्रमदान भनेको महादान हो होइन, रक्तदान पछिको महादान श्रमदान हो। श्रमदातालाई देश विदेशबाट आदरणीय सहयोगी दाताहरूले नेपाल र नेपालीको लागि भनेर देशमा बस्नुभएका, विदेशमा कति बाध्यताले कति रहरले जानुभएका आदरणीय चाहिँ महानुभावहरूले सहयोग गर्नुभएको छ। त्यहीबाट हामीलाई उहाँले कहिले आलु खाऊ भन्छ, कहिले के खाऊ भन्छ, जे पाक्छ त्यही खान्छ। हामी चाहिँ त्यो पार्टीको झोलेहरू जसले चाहिँ रक्सीमा बिकेर मासुमा बिकेर जसले त्यो खाने बानी परेको छ नि, तिनीहरूले लगाएको यो सङ्गीन आरोप हो। यो आरोपको हामी खारेज गर्छौँ, खण्डन गर्छौँ। यो आरोप हामी कुनै पार्टीको झोले होइनौँ, हामी मासुमा बिक्ने एक टोक्टा चाहिँ मासु र एक प्याक रक्सीमा बिक्ने मान्छे होइनौँ। कुरा त्यति। धन्यवाद, नमस्कार।
अनि नरनाथ गौतम पुण्य गौतम खोइ भनेको? सर, नरनाथ गौतम पुण्य गौतम खोइ?
भयो भन्दैछु
नरनाथ गौतम पुण्य गौतम ल्याउनु पर्यो नि त श्रमदानमा। क्वेसन सक्नु दिनु न यार।
होइन, पुण्य सर आइसक्नुभयो, पुण्य सर आउनुभयो, अस्ति श्रम गर्नुभयो।
नरनाथ गौतम र पुण्य गौतमलाई श्रमदान ल्याउनु पर्यो, झाँक्री प्रकाश भुजेललाई श्रमदानमा ल्याउनु पर्यो।
होइन, म सबै उहाँको खबरदार, तपाईँ विचार गर्नु फेरि उहाँको म चाहिँ नि स्वकीय सचिव पनि होइन, सल्लाहकार पनि होइन। तपाईँ के भन्नु खोज्नु?
होइन होइन, त सल्लाह गर्नु ल्याउनु पर्दैन, तपाईँले साथमा ल्याउनु पर्दैन, साथमा ल्याउनु पर्यो नि त।
पुण्य गौतम गोठला भन्नु खोज्नु भएको त मैले? म गोठला भयो भने, म झोले भयो भने हर्क साम्पाङको हुन्छु, राम्रो काम गर्ने मान्छेको हुन्छु।
होइन, तपाईँको सहपाठी त हो नि, त्यहाँ रिपोर्टिङ त गर्नुहुन्छ नि तपाईँले, हो कि होइन भन्नु त?
ल धन्यवाद, धन्यवाद, धन्यवाद।
हो कि होइन भन्नु न, हो कि होइन भन्नु न। पुण्य
म अब यता फर्किन्छु, यता।
उहाँहरूले पनि निरन्तर तपाईँले जस्तै श्रमदानमा ल्याउनु पर्यो भनेको क्या।
उहाँ श्रमदान गरेर गइसक्नु भयो, आउनु, उहाँलाई अपमान नगर्नुहोस्।
नरनाथ गौतम पनि श्रमदान गर्नुभयो,
उहाँले श्रम गर्नुभयो, आउनुभयो, जानुभयो अस्ति।
डाक्टर के भन्छ प्रकाश भुजेललाई पनि श्रमदानमा ल्याउनु पर्यो नि सर तपाईँले।
सबैलाई श्रमदानमा ल्याउने म ठेकदार त होइन नि त यार।
होइन, तपाईँ सहपाठी त हो नि, भनेपछि प्रकाश भुजेलले मन पराउँदैन श्रमदान?
जसले मन पराउँछ, जसले होइन, जसले श्रमदान बुझ्छ, जसले श्रमदान गर्न रुचाउँछ, ऊ आएर आफै गर्छ। हर्क पदले, हर्क साम्पाङको सिद्धान्तले कसैलाई जबरजस्ती गरेर टिपेर ल्याऊ श्रमदान गरौँ भन्दैन।
भनेपछि प्रकाश भुजेलले श्रमदान मन पराउनुहुन्न?
तर जसले चाहिँ श्रमदान गर्नुपर्छ, जसले देशलाई माया गर्नुपर्छ, जसले श्रम समाजलाई बनाउनुपर्छ भन्छ, ऊ आफै आएर श्रमदान गर्छ।
यसको मतलब
त्यही महान श्रमदाता हो। ल धन्यवाद।
भनिसकेपछि प्रकाश भुजेललाई मन पर्दैन श्रमदान?
पर्दैन उहाँलाई श्रमदान मन पर्दैन, उहाँलाई अर्कै दान मनपर्छ, के के दान मनपर्छ त्यतैतिर जानुहुन्छ, त्यो हाम्रो ठेकाले छैन। उहाँलाई कसलाई यो दान मनपर्छ, कसलाई श्रमदान मनपर्छ,
ए प्रकाश भुजेललाई त्यो दान मनपर्छ?
उहाँलाई सबैलाई आफ्नो अधिकार हो, उहाँले प्रयोग गर्न पाउनुहुन्छ। कसलाई कुन दान मनपर्छ, कसलाई रक्तदान मनपर्ला, कसलाई श्रमदान मनपर्ला, कसलाई सबै तपाईँलाई पनि मनपर्छ नि त्यो त।
ए प्रकाश भुजेललाई चाहिँ यो दान मात्र मनपर्छ?
अब अहिले यहाँ भन्नुभयो भएको छैन भनेर भन्न मिल्दैन, त्यो नभई यो नभई चल्दैन पनि त, समाज चल्दैन, जिन्दगी चल्दैन। सब थोक यो होइन, तर केही थोक यो हो भन्ने भनेको छ नि त।
त्यही भएर यो पनि चाहिन्छ।
अहिले युकेमा बसेको मगर्नी दिदीसँग राम्रो सम्बन्ध छ?
ठिक छ, गजब छ। उहाँलाई धेरै धेरै सम्झना छ, माया छ, हाम्रो आशीर्वाद छ।
ए, प्रगति उन्नति भइरहेको।
ठिक छ नि त? ल धन्यवाद।